साथीहरू, अनि म चाहिँ आज हाम्रो यहाँ चर्चमा सङ्गति रहेको छ, सो त्यही भएर म चाहिँ आज यहाँनिर चर्च जाँदैछु है। अनि तपाईँहरूलाई टक्क आजको भ्लगहरू यसो हेरिदिनु होला। हजुरआमा, हाम्रो हजुरआमा पनि टक्क आइसक्नु भयो है साथीहरू, होइन त? सन्चै हुनुहुन्छ नि?
सन्चै छ।
अहिले प्रेसर ठिक छ?
ठिक छ।
ए ल, राम्रो खुसीको कुरा हो, सन्चै हुनु नै राम्रो कुरा है त।
एकदम ठिक छ नानी, चिया खाएर आएको।
ए ल हुन्छ। हाम्रो टमाटर कटिङ हुँदैछ।
हजुर।
ल है, हाम्रो आजको चामल यहाँ चाहिँ हाम्रो चामल केलाइ हुँदैछ। मेरो चाहिँ अब यो काट्ने काम अलिक नजिकदेखि देखाउनु।
उता पारिबाट बढालेको पनि गर।
होइन, ऊ पनि पो लसुन केलाएर उहाँ राखेको छ दिदी। ल ल, मसलाको लागि अब मैले चाहिँ यो अब बेन्च झार्नुपर्ने भयो।
सिर्जना बहिनी, त्यो माथिको चाहिँ उहाँले झार्नुहुन्छ बहिनी, उयो गर्नु त।
एक्सर्साइज त धेरै भयो है।
सिर्जना बहिनी, यताबाट तपाईँले चाहिँ ए तार यता थाम्नु, आइज आइज कान्छी।
ल।
सीता दिदी,
उतै लाने कि?
टमाटर पनि तानिदिनु दिदी, अहिले खुट्टाले पऱ्यो भने।
दिदी कहिले हो अदुवा निकाल्ने बेला?
निकालिसकेको मेरो, त्यही निकालेको त्यही।
होइन, मतलब त्यो पुरै हुन्छ नि खन्ने। अहिले त मैले पनि खेती लगाएको छु, एक पावा डन्नै रोपिदिएको छु क्या। एक पावा। अनि आफूलाई खाने यति हो, यति भनेपछि सबैजना तर्सिनु भयो त।
ए गाह्रो होला हौ। सूर्य दाजु, ए
झारौँ दाजु, एक्लै झारौँ। ए, एकछिन भन्नुभयो र माथिदेखि।
एकछिन एकछिन एकछिन, नतान्नु नतान्नु फेरि। ल ए ल ल ए ए ए ए। भित्र डढ्यो होला हौ।
ए, दाजु, तपाईँ जानु बिचरा आज दाजुलाई। आज चाहिँ ठिकै छ, एक्सर्साइज चाहिरहेकै थियो तल माथि यतिको भइरहेको थियो।
एक्सर्साइज स्वास्थ्यलाई लाभदायी छ भनेर सोच्नुहुन्छ है।
ल दुईजनाले लानु, एकजनालाई।
यो त कहाँ भात पकाउनु नि? अनि के आमाहरू चाहिँ कुन कुरामा चाहिँ कमी रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ नि त हौ, होइन होइन?
केही कुरामा नि कम छैन हो, केही कुरामा कम छैन आमाहरू, केही कुरामा नि कम छैन। यहाँ
त्यो काठपातहरू के हेर्नु न,
मसला पिस्नुमा यता कोही मसला पिस्नु हुने, यता प्याज केलाउनु हुने, यता हाम्रो सीता दिदी यता अदुवा केलाउँदै हुनुहुन्छ, यता हाम्रो दिदी बहिनीहरू पुरा कुर्सी टेबलहरू मिलाउने कार्यक्रम हुँदैछ।
गर्दैछौँ यहाँ।
ए बाउ जवान सबैको काम। अनि यता हाम्रो दाजु चाहिँ खाना पकाउँदै हुनुहुन्छ, खाजाको लागि तयारी गर्दै हुनुहुन्छ। हर कुरामा हामीलाई सहयोग गर्नुहुने हाम्रो दाजु।
हामीले एकदमै मासुलाई धोएर सफा गरिसक्यौँ, अब यसलाई तार्ने। अनि यो चाहिँ हाम्रो जाँते कलेजो फ्राई हुँदैछ है साथीहरू। अनि होइन, मैले यहाँ जुम हानिदिएको थिएँ, पकाउनु हुने हाम्रो दाजु एकदम बबाल मिठो बनाउनुहुन्छ। हाई जयमसी छोरी, आशा छोरी आइसक्नु भएछ। अब यहाँबाट हामी टक्क लगाएर होइन, यहाँ यस्तो हामीले यो सबै ओसारिसकेको। अब यहाँ यसरी हामीले टक्क डेकोरेसन गर्नुपर्ने हुन्छ नि त साथीहरू। अनि टक्क यो चाहिँ खाने बस्ने ठाउँ, अब योलाई टक्क सफा गर्नु बाँकी नै छ। अनि यहाँ यसरी हाम्रो पुरै अब यहाँ डेकोरेसन चलिरहेको छ, अब पुस्नुपर्ने हुन्छ यहाँ। अनि यहाँनिर चाहिँ अघि केलाको चामल हो, अनि एकदमै रेडी बनाउनु भएको छ आमाहरूले केलाएर। हाम्रो चाहिँ यो चाहिँ जाँते कलेजो अन्न लगाउनु अरे। ल कोको पनि आइसक्नु भयो, बिसन्चो हुनुभयो अरे। अनि त्यही भएर जय मसी गएको पाक्दैछ।
हुन्छ। अब हामी चाहिँ खाजा खाँदैछौँ। यो चाहिँ जाँते हो। सो फाइनली साथीहरू, म चाहिँ एकदमै रेडी भइसकेँ है। अनि ओभर पानी पनि पर्ला जस्तो भइरहेछ। अनि म चाहिँ अब टक्क होइन चर्च जाँदैछु। माया ठुलो छ।
अनि हामीलाई एकदमै हाम्रो घाटसामा सघाइराख्ने अनि उहाँको कामलाई हुन्छ व्यस्तताका साथ उहाँले आफ्नो कामलाई पनि राखिराखिकन अनि हामीलाई
जेकब? जेकब, खै जयमसीह गर्नुभएको?
गरिरहनुहुन्छ। हामीले अझैसम्म केही पनि दिन सक्दैनौँ हाम्रो साथीभाइलाई, हाम्रो साथी।
उपहार सानो छ, माया ठुलो छ। उपहार सानो छ, माया ठुलो छ। उपहार सानो छ, माया ठुलो छ।
उपहार सानो माया ठुलो भनेर मायाको चिन्हहरू दिएर गइसक्नुभएछ। दिने भाइ चाहिँ ठुलोलाई धेरै धेरै।
ए मान्दैन।
जय मसीह सबैजनालाई।
सबैजना खुसी हुनुहुन्छ?
खुसी छ। हेलो साथीहरू, अनि म चाहिँ अहिले यहाँनिर भर्खर आइसकेँ होइन। यहाँ चाहिँ पुरै हाम्रो यहाँ पुलाउ छ, अनि यहाँ चाहिँ हाम्रो अचार,
यहाँ चाहिँ हाम्रो चिकन सुप छ,
अनि यहाँ चाहिँ हाम्रो मासु छ, मासु। अनि हामी यसरी कस्तो छ
धेरै धेरै मिठो छ।
आमा, कस्तो छ? जाप्चनाले? यहाँ पुरै हाम्रो दिदीले एकदमै थप्ने कार्यक्रमहरू हुँदैछ खानाहरू। भाउजू कुन चाहिँ हौ? सहिले। अनि हामी चाहिँ अनि बाहिर चाहिँ ओभर पानी परिरहेछ क्या साथीहरू होइन। अनि पुरै हामी चाहिँ यहाँनिर यसरी अब हाम्रो नास्ता खानपिन। रमा दिदी मासु।
म चाहिँ मासु थप्दैछु आजको दिनमा, पुरै मासु जाडोले गर्दा चल्दैछ मासु, चलेको चलेको छ।
हजुर आमा ठिक छ नि होइन? अचार अझैले। हेलो नाना, आज ब्युटिफुल भएर आउनुभएको हो। Hello John, Unique, hello Unique. हाम्रो यहाँ चाहिँ हाम्रो बडी हुनुहुन्छ, बडीले खाना खाँदै हुनुहुन्छ। कस्तो छ बहिनी, खाना भइसक्यो तपाईँको? आमा पानीले गर्दा मलाई त उतै रोको नि त हौ पछाडि। Elson, hello Elson, hello Jason, hi, hello hello hello. खाना भयो नि? ल उनीहरूले खाना खाइसक्नुभयो। हाम्रो यहाँ दिदीहरूले खाना हुँदैछ। के खाना नेम? यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ। आमा खाना, हाम्रो आमा हो उहाँ चाहिँ। हामी यसरी खानपिनहरू गर्दैछौँ। तपाईँलाई साँच्चीकै साह्रै ब्युटिफुल पो देखियो त, न्यु लुक्स पो देखियो त हौ, साँच्चीकै हो। कसले कसले मेरो छ पुरै बाहिर चाहिँ पानी परिरहेछ साथीहरू। अनि यहाँ चाहिँ एकदम तातो तातो पुलाउ अचार। अनि अहिले चाहिँ मैले अलिकति ठग गरेको क्या, म भित्र बसेर अलिक ढिलो आएको, अहिले चाहिँ साडी भस्क्यो क्या। अनि अघि नै हाम्रो साटो अलिक गरेको काम, अनि जोगिएको के म, फेरि खतम सबै फोहोर भइहाल्यो मेरो सेतो साडी त। यो चाहिँ मेरो साडी हो। वा हाम्रो दिदीलाई के फुल देख्यो? ब्युटिफुल देखेको छ, एकदमै ब्युटिफुल देख्यो। आयो तरकारी आयो, चिची। अनि यहाँ दाजु चिसो चिसो मौसममा मासु र भात त दामी हुने पर्यो त।
दामी हुने त, दामी
हो। नानालाई पनि कति ब्युटिफुल देख्यो हौ।
आज त म त साइली त झन् कि भर्खर साइलासँग बिहा गरेको जस्तो पो लागेको हौ।
मलाई आमा मामा दर्शकबिनलाई मलाई पनि देखाउन त, म भर्खर नै बेहुली जस्तो देख्यो। आज धेरै मान्छेको पैसा हो र। अनि यो एक वर्ष तपाईँको घरमा रहेर यो आएको साडी हो, एक वर्ष बसेको हो नि त।
भर्खर बेहुली फुस्रिँदैछ कि क्या जस्तो पो देख्यो।
हो आमा भर्खर बेहुली जस्तो देख्नुभयो अरे मेरो यहाँनिर आमा जो नानाले चाहिँ। आमा हो र, लाग्दै लाग्छ मलाई त।
वा, तपाईँलाई पनि ब्युटिफुल देखियो।
यहाँ सेतोमा तर यस्तो लागेको हेर।
ल, मैले केही काम आज यो किनभने मैले बिहानै काम गरिसकेको होइन, अनि के के लाग्छ भनेर झन् म जोगिएको सबै लगाएको छु। फोहोर फोहोर। तपाईँलाई चाहिँ के साइली लाइसाङ मात्रै सोध्नुपर्ने हो? अकबर चाहिँ किनभने साथीहरू होइन, अकबर चाहिँ मलाई मात्रै सोध्नुहुन्छ, किनभने मैले अकबर जहिले पनि घरबाट बोकेर ल्याउँछु नि त, त्यही भएर। तर यहाँ आज चाहिँ ल्याइसक्नु भएको छ, ऊ यहाँ पर रहेछ। भेट्नु भयो नि खुर्सानी? ल धन्यवाद, भेट्नुभयो अरे। ल हामीलाई यहाँनिर मेरो छोराहरूले सेवा गरिराख्नु भएको छ। पानी परेर केही बोलेको सुन्दैन है। धन्यवाद मेरो छोरा। ल हुन्छ, अब यति चाहिँ आँट्नु पर्यो ल, अघि नै एक गिलास खाइसकेको। अब चाहिँ साथीहरू मेरो चाहिँ खानाहरू यस्तो हो, मैले मासु खान छोडेको कि साथीहरू होइन, अनि त्यही भएर मैले धेरै ल्याइनँ, यति मात्रै लिएको छु, नलिएको धेरै नखाएको। अनि यो चाहिँ अचार हो, खानु छोडेको मैले त्यही भएर यति लिएको। दही, वाउ दामी छ, बाक्लो लस्सी। अब चाहिँ यहाँनिर मासु रहेको छ, हातैले खानु पर्यो हौ। भयो, मैले खानु छोडेको थोरै ल्याएको। अकबर खुर्सानी। साथीहरू अनि हाम्रो चाहिँ यहाँनिर खाना एकदमै रेडी भइसक्यो। अनि यो अचार हो, अनि यो चाहिँ मिट हो चिकन, यो चाहिँ ग्रेभी।